ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः। आज पनि श्री स्वस्थानी व्रत कथा अन्तर्गत बाह्रौँ अध्याय लिएर उपस्थित भएको छु। सबै श्रोतावृन्दहरूले हातमा चन्दन, अक्षता, जौतिल, फुल, बेलपत्र लिएर माता श्री स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोला। शुभारम्भ गरौँ पुष्पाञ्जलिबाट। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्वेतु सुखाय नित्यं। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ओम उमामहेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वरे नमः। श्री स्वस्थानी परमेश्वरे ओम पुस्तकाय नमः। स्वस्थानी परमेश्वरे नमः। श्री स्वस्थानी व्रत कथा अन्तर्गत अथ द्वादशोऽध्याय। अब बाह्रौँ अध्याय प्रारम्भ हुन्छ। सबै श्रवणकर्ताहरूले ध्यानपूर्वक श्रवण गर्नुहोला। श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरेर सतीदेवीको शरीर आफूसित रहेनछ भनी थाहा पाई अब कसो गरौँ, कहाँ जाउँ भनी सकेसम्म चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी जानुभयो। चित्त दृढ हुन नसकी भ्रम भई उत्तरतिरका बाटो छोडी दक्षिणको बाटो लागेर जाँदा जाँदा कर्णाटक नगरको नजिकमा एक ब्रह्मपुर थियो। त्यहाँका ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर आपसमा बोल्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर, सतीदेवी मर्नाले बौलाहा जस्ता भई त्यस्ता तवरले हिँड्दछन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल पनि छन्। हामीहरूलाई कामभोगले सन्तोष गरिदिन सक्दैनन्। यस अर्थले हामीहरू श्री महादेवको पछि जाउँ। यति भनी एकै समय ऋषि पत्नीहरू महादेवको पछि पछि लागि गए। ऋषि पत्नीहरू गङ्गामा स्नान गर्न गएका ऋषिहरूले चाल पाएर खबर गर्दै गए। बाटामा गई भेट्टाएर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्यायौ भनी ऋषिहरूले भनेको सुनि, तिम्रा स्त्रीहरू म किन हरण गरी ल्याउँथे भनी महादेवले भने। ऋषिहरू भन्दछन्, यी तिम्रा पछि लागि आएका को हुन् भन। श्री महादेव फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखे, मैले त ल्याएको होइन, किन आएछन् भनी भने। तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्गदेखि हामीहरूका स्त्री पछि पछि लागेर आएका हुन्, त्यो तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भएर त्यस लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब देवता प्रभृति ऋषि यक्ष गन्धर्व किन्नर दैत्य चाँडै श्री विष्णु छेउ गई बिन्ती गरी लिङ्ग उत्पत्ति भएको हाल सुनाई भने, हे वैकुण्ठनाथ, श्री महादेवको लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो, त्योदेखि बिन्ती गर्न आयौँ। अब जसो गर्ने हो चाँडो गर भनी ब्रह्माजीले भनेको सुनि श्री विष्णु तत्काल उठी ज्योतिर्लिङ्गलाई अङ्गालो हाल्दैमा ज्योतिर्लिङ्ग साम्य भइगयो। त्योदेखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्यले धन्य विष्णु भनी अनेक तरहको स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेव ऋषिहरू छेउ आई आज्ञाले, हे ऋषि हो, निरापराधमा तिमीहरूले मलाई श्राप दियौ, तिमीहरूको पनि वाक्य अशुद्ध होस्।
फेरि ब्राह्मणीहरू पनि एक पुरुष भनी बस्न नसकुन् भनी श्राप दिएर उत्तरा पन्थमा गई क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तीन आँखालाई परब्रह्ममा मिलाए बडा कष्टले तपस्या गरिरहे। त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाएर बहुत खुसी भई आफ्नो मर्यादाले उचित कर्म गरिदिए। दशमास पूर्ण भयो र मेनकाका गर्भदेखि पर्वतकी कन्या जन्मिन्। कस्ती कन्या भने रक्तवर्ण हजार सूर्यको जस्तो तेज भएकी, कोमल अति सुन्दरी पद्मपत्र जस्ता नेत्र भएकी। यस्ती जन्मेकी देखि हिमालय पर्वतले वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकिए, विधिसित न्वारन गराए। वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले भने, हे हिमालय, यी बालिकाको नाउँ पार्वती भन्ने राख। यो सुनेर हिमालय पर्वतले पनि मणिमाणिक्य इत्यादि नाना रत्न सुवर्ण दक्षिणा आदि भोजन गराए। ऋषि ज्योतिषीहरूले भोजन गरिसकी हिमालय पर्वत छेउ गई भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाई चतुर्दश भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्य संहार गर्नेछन्। तिम्रा भावभक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ। यति ऋषि ज्योतिषीहरूले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरी जानुहोस् भनी बिदा दिएर ऋषि ज्योतिषी आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त पार्वती पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिन दिन बढी ठुली भइन् र खेल्दामा पनि शिवको पूजा गरी खेल्थिन्। यस्ता तरहले पार्वतीले बाल अवस्थादेखि सधैँ शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद ऋषि विष्णुको छेउ गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या यति योग्य छिन् कि कस्ती भने लक्ष्मी भन्दा पनि अति सुन्दरी छिन्। 32 लक्षणले युक्त भएकी ती कन्या तिमी विवाह गर। यति नारदको वचन सुनि श्री विष्णुजी कहाँ आज्ञा गर्दछन्, हे नारद, हामीलाई दिन्छन् र नारद ऋषिले त्यो धन्दा तिमीलाई किन चाहियो, म गई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत छेउ गएर हिमालय पर्वतलाई भेटी शिष्टाचार गरे। तब नारद भन्दछन्, हे गिरिराज, तिमी छेउ केही बिन्ती गर्न आए, तिम्री पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई देऊ। यति नारद ऋषिको वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, भलो भन्यौ, तिम्रो आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिए, विष्णु छेउ गई यसै भन भनी हिमालयले भनेपछि नारद ऋषि वैकुण्ठमा गएर हिमालय छेउ भएको कुरा सब वृत्तान्त सुनाए। हिमालय पर्वतले आफ्नी छोरी पार्वती तिमीलाई दिए भनी भने। यति नारद ऋषिका वचन सुनि विष्णु सन्तोष भई, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिएर नारद ऋषि आफ्नो आफ्नो आश्रमतिर गए। त्यहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु छेउ पठाई लग्न ठहराई आफ्ना गुरु वशिष्ठ बृहस्पति प्रभृति सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैलाई निमन्त्रणा गरे। श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वत छेउ गए। मेनकाले पार्वतीलाई हिरा मोती मणिक नाना रत्नले जडिजडान गरी वस्त्र अलङ्कार पहिराई सिँगारी राखेकी थिइन्। त्यो देखि जया विजया अजिता पराजिता नाउँ गरेका सखीहरूले पार्वती छेउ गई सुनाए, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सामग्रीहरूले भनेको सुनि सङ्गीहरूले भनेको सुनि पार्वतीले मनमा सन्देह गरी भनिन्, मैले बाल अवस्थादेखि श्री महादेव पति पाऊँ भनी धाइरहेको छु, अझै पनि श्री महादेवलाई नदिई अरू कसैलाई दिए भने हत्या गरी मर्दछु। यति पार्वतीका वचन सुनि सखीहरू भन्दछन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हिँड, त्यस्तो नगरे तिमीलाई लैजान्छन्। सखीहरूले यति भनेपछि जसो गर्ने हो गर भनिन् र सखीहरूले नदीका तिरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाई आए। त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराए कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। पार्वतीलाई घरमा देखेनन् र जहाँ तै खबर गरे, तर कहीँ पनि पाउन सकेनन् र हिमालय पर्वतले चित्त आकुल गरी गुरु बृहस्पति छेउ गई पार्वती कहीँ छैनन्, कसो गरौँ भने यति हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भनी विष्णु छेउ बिन्ती गरे। विष्णु प्रभृति सम्पूर्ण देवता आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त पार्वतीलाई लुकाई आएपछि नदीका तिरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाको लिङ्गदेखि महादेव प्रत्यक्ष उत्पत्ति भई आफ्नो स्वरूप दर्शन दिए। हे पार्वती, मलाई किन आराधना गर्यौ भनी आज्ञा भएर पार्वती बिन्ती गर्दछिन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि महादेव स्वामी पाउँ भनी हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आइलुकेकी रहेको छु। रक्षा गर, मदेखि प्रसन्न हौ। महादेव आज्ञा गर्दछन्, हे पार्वती, तेरा बाबा महत्तरीले कन्यादान नदिई तँलाई स्त्री भन्न हुँदैन। महादेवलाई यति आज्ञा हुँदा फेरि पार्वती बिन्ती गर्दछन्, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर। तब महादेव आज्ञा गर्दछन्, हे पार्वती, विष्णु आई तँलाई जस्तो उपदेश दिन्छन् त्यस्तै गरेस्। यति महादेवले आज्ञा भएको सुनि पार्वतीले हवस् भनी साष्टाङ्ग प्रणाम गरिन् र महादेव अन्तर्ध्यान भए। त्यहाँ उपरान्त पार्वती घर गइन् र हिमालय पर्वतले पार्वती आएको देखि क्रोधले हे कहाँ गइथिस् भनी सोधे। तब पार्वती भन्दछिन्, हे पिता, मेरा केटाकेटीदेखि महादेव स्वामी पाउँ भनी उनीलाई धाइरहेछु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। यति पार्वतीले भनेको वचन सुनि न्वारनका दिन वशिष्ठ प्रभृति ऋषि ज्योतिषीले भनेको कुरा सम्झी चुप लागे। त्यहाँ उपरान्त पार्वतीले कहिले विष्णु आउलान् भनी श्री महादेव स्वामी पाउनका निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्। शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले त्यस्ता तरहले भक्ति गरेको देखि विष्णु शङ्ख चक्र गदा पद्म लिए गरुडमाथि सवार भए। पार्वती छेउ गएर भने, हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म सन्तोष भए, वरदान ल्याऊ। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले भनिन्, हे परब्रह्म, अरू थोक वरदान के मागौँ, श्री महादेव स्वामी पाऊँ। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्दछन्, हे पार्वती, तीर्थ व्रत दान धर्म जप भन्दा पनि उत्तम कुरा म कहन्छु, एकचित्त भई सुन। श्री स्वस्थानी परमेश्वरको व्रत गरे। त्यस व्रतको प्रभावले जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि भन्दछिन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो होला, के गर्नुपर्छ त्यो आज्ञा गर्नुहोस्। तब विष्णु आज्ञा गर्दछन्, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। त्यो पनि कस्ता हिसाबले भने हात गोडाका नङ काटी सूची भई एक भक्त रही स्नान गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु र महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर शत रोटी, अष्टोत्तर शत अक्षता, अष्टोत्तर शत बेलपत्र, अष्टोत्तर शत सबै थोक पान, जात जातका फलफुल तयार गरी आरसीमा ओमकारले गङ्गा जलले स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर फल वस्त्र पहिराउनु, धूपदीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ्य दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टसूचदले स्वेव मातृका स्थितास्तथा खड्ग त्रिशूलं चोर्ध्वं च अर्धे च वरमुत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कार भूषिता सुवर्णबद्धिका साभा स्वस्थानी जगदीश्वरी। अष्टदल पद्ममा अष्टमातृका बसेकी, खड्ग त्रिशूल वर नीलोत्पल हातमा लिएकी, चार हात तीन आँखा भएकी, नाना अलङ्कार लाएकी, पीतवर्ण सुवर्ण भन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरलाई ध्यान गर हे ईश्वरी भनी उनैसित वरदान माग्नु र प्रसाद झिक्नु। त्यहाँपछि अष्टोत्तर शत रोटी मध्ये 8 रोटी, 8 अक्षता, 8 बेलपत्र, 8 यज्ञोपवित्र, 8 गुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना सिद्धि होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गरी उनी ईश्वरीको महिमा सुन्नु सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिमी छेउ आइपुग्छन् र तिम्रो भक्तिदेखि म प्रसन्न भए महादेव स्वामी पायो भनी वरदान दिए। यति विश्वभर मूर्ति श्री नारायणले भनेपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धापूर्वक पूजा गरी प्रणाम गरिन् र पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां श्री स्वस्थानी व्रतोपदेशो नाम द्वादशोऽध्यायः। बोले श्री स्वस्थानी परमेश्वरी माताको जय।
जय।
फेरि पनि श्रोतावृन्दहरूले हातमा चन्दन, अक्षता, जौतिल, फुल, बेलपत्र जे उपलब्ध हुन्छन् सोही बमोजिम हातमा लिएर नमस्कार गर्नुहोला। ओम उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः।
अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोद्धार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्वेतु सुखाय नित्यं। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। उमामहेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी परमेश्वरी ओम पुस्तकाय नमः। फेरि पनि हाम्रो यहाँ च्यानलमा जोडिनुहोला। फेरि अर्को अध्याय लिएर उपस्थित हुनेछु। सम्पूर्ण श्रोतावृन्दहरूको सपरिवारमा कल्याण होस्, जय होस्, नारायण।